सुनि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। तिम्रो घुङ्रिएको बाल कृष्ण श्यामल मुहार देखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। तारागण ओढ्नी बने बादल बने साडी, नाच्छन् प्रभु वृन्दावनमा ढाँचा पारी पारी। तारागण ओढ्नी बने बादल बने साडी, नाच्छन् प्रभु वृन्दावनमा नक्कल पारी पारी। आज श्याम नाचे राधासँगमा बाँसुरीको धुन सुनि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। तिम्रो घुङ्रिएको बाल कृष्ण श्यामल मुहार देखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। बाल मुकुन्द कन्हैयालालको तद्व्रज स्त्रिय आश्रुत्य वेणुगीतं स्मरोदयं काश्चित् परोक्षं कृष्णस्य स्वसखीभ्योऽन्ववर्णयन्। श्री शुकदेवजी स्वामी वर्णन गर्नुहुन्छ, तद व्रजस्त्रिय, व्रजका स्त्रीहरू, व्रजका श्रृङ्गारहरू, त्यस व्रजधामका गोपकुमारीहरू, ग्वाल बालहरू, वेणुगीतम स्मरोदयम, स्मरोदयम उदय प्लस स्मर मिलेर स्मरोदयम भनेको छ। उदय, उदय भनेको उदय हुनु, झुल्किनु, प्रकट हुनु, निस्किनु। अर्थात् ब्रजधामका गोप स्त्रीहरूले जब वेणु सुन्दछन् तब भगवान कृष्णको स्मरण उनको हृदयमा प्रकट हुन्छ। स्मरोदय, उदय हुन्छ। अर्थात् गोपकुमारीहरू कृष्णलाई सम्झिन्छन्, वेणुको याद गर्छन्, ध्यान गर्छन्। स्वसखीभ्यो अन्ववर्णयन्, आफ्ना सखीहरू वर्णन गर्छन् भगवान कृष्णको। सखी हो, हाम्रो जीवन कति धन्य छ हेर, हामी नित्य हाम्रो मोहन प्यारे चित्त चोर माखन चोर बंशीवाले बंशीधर श्रीहरि श्री कृष्णको चैतन्य लीलाको दर्शन गरिरहेका छौँ। अरे हामी कति भाग्यमानी भन्छन् साथीहरू एकअर्का गोपकुमारीहरू। कुनै सखी भन्छन्, हामी त भगवान कन्हैयाका हाम्रा स्वसाथी, नजिकको साथी, मित्र कृष्णलाई देखेनौँ भने, कृष्णलाई हामीले भाग छुट्याएन भने, कृष्णसँग मिलेनौँ भने त हामीलाई एक पल पनि त्रुटि युगायते, अलिकति थोरै हामीले भुल्यौँ, एक सेकेन्ड भुल्यो भने पनि युगौँ युग भुलेको, युगौँ युगको पीडाको बोध हुन्छ। त्यही भएर हामी कृष्णका साथी हौँ भन्छन् कुनै कुनै गोपीहरू। तर कुनै गोपीहरू के भन्छन्? कुनै गोपीहरू ईर्ष्याद्वारा बोल्छन्, डाहाद्वारा बोल्छन्, बाँसुरीलाई लक्ष्य गरेर बोल्छन्। हेर साथी हो, यो हाम्रो कन्हैयाले त्यो ओठमा तेर्स्याएको बाँसले कत्रो तप गरेको रहेछ है। बाँसले हामी ओरैबाट दर्शन गर्न पनि गाह्रो छ कन्हैयाको।
तर हाम्रा मोहन प्यारे श्रीकृष्णको अधरमा ओठबाट कहिले यो बाँस तल झर्दै झर्दैन, नित्य निरन्तर अधरामृत पान गरिरहन्छ। यो कति भाग्यशाली रहेछ, हामीभन्दा धेरै भाग्यशाली यो रहेछ। कुनै गोपीहरू त्यसो भन्छ। त ती गोपीको त्यो प्रश्नलाई उत्तर दिँदै अरू साथीहरू भन्छन्, अरे गोपी हो, तिमीलाई थाहा नै छैन बाँसको महत्त्व, वंशवृद्धि, सारा प्राणीहरूको वृद्धि, यो संसारमा सम्पूर्ण प्राणीहरूको वृद्धि गराउने साधन नै बाँस हो। विचार गरौँ त, जन्मेदेखि मृत्युपर्यन्त बाँसको आवश्यकता पर्छ। पहिला पहिला नानी जन्मिँदा नाल छेदन गर्न बाँसको चोके बनाइन्थ्यो, बाँस त्यतिखेरैदेखि नै बाँस प्रयोग हुन्थ्यो, त्योभन्दा अगाडिदेखि। व्यथा लागेर साह्रै भए कि आमालाई माथि डाक्टर कहाँ पुर्याउनको लागि पनि बाँसकै बोरामा बाँस लगाएर बाँसकै स्ट्रेचर झोलुङ्गो बनाएर बोक्नु पर्थ्यो सुरुदेखि। त्यस पछाडि बालक जन्मियो, उसलाई कोक्रो चाहिएको भोलिपल्ट, त्यो पनि बाँसकै। हरेक कुरा घर बनाउनु पर्यो बाँसकै। अनि हुँदाहुँदा अन्तिममा व्रतबन्ध गर्नु पर्यो, यज्ञ बनाउनु पर्यो बाँसकै, घृतधारा गर्नु पर्यो बाँसकै। हरेक कुरा हरेक ठाउँमा। अनि हुँदा हुँदा व्यक्ति मर्छ, मरेर घाटसम्म लैजानु पर्यो शवलाई भने पनि बाँसले। जन्मेदेखि मृत्युपर्यन्त साथ दिने वस्तु नै बाँस हो। बाँस वंशवृद्धिको सूचक हो। त गोपकुमारीहरू भन्छन् यो बाँसले कम तपस्या गरेको छ, डाँडामा उम्रेको छ, पाखामा उम्रेको छ, त्यही बाँसलाई ढुङ्गा हान्छन् व्यक्ति। माथिबाट पहिरो खसेर त्यही बाँसलाई त्यही बाँसघारीमा थिच्छ। कति हावा चल्छ, कति हुन्डरी चल्छ, पूर्वबाट आएको हावा, दक्षिणबाट आएको हावा, उत्तरबाट उत्तरै हावा चलेको बेलामा त्यही बाँसले हल्ली हल्लिकन त्यो हावालाई, त्यो हुन्डरीलाई छेकेर तप गरेका छन् यी बाँसहरूले। त्यति मात्रै हो र त्यस पछाडि एउटा व्यक्तिले त्यो बाँसलाई काट्छ, टुक्रा बनाउँछ, उसको अङ्ग छेदन गरिदिन्छ, टुक्रा बनाउँछ। अनि टुक्रा बनाएको बाँसलाई फेरि झिर तताएर पुवाल पार्छन्, छेड्छन् उसको शरीरमा। एक ठाउँ मात्रै छेडे त हुन्थ्यो नि, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच ठाउँ, छ ठाउँ, सात ठाउँ, पुवालै पुवाल, पुवालै पुवाल पार्छन्। त्यत्रो तडपेर, त्यत्रो तप गरेर, त्यत्रो कष्ट गरेर पनि त्यो बाँसभित्र केही गाँठा गुठी केही पनि छैन, अड्गेरो केही पनि छैन, खोक्रो छ। जसको चित्त खोक्रो छ, जस्तै समस्या, जस्तै कष्ट, जस्तै दुःख, जस्तै पीडा, जेमा पनि जो व्यक्ति ईश्वर प्राप्तिको लागि खुल्ला छ, बाँस जस्तै, त्यस्ता वंशवाटिकालाई भगवान कहिल्यै छोड्नुहुन्न गोपी हो। त्यही भएर हाम्रा मोहन बाँसुरी बजाउनुहुन्छ यहाँ। त बाँसलाई विचार गरौँ त, काटेर टुक्रा पारेर आगामा तताएर छेडेर पाल पारे पनि त्यहाँभित्र गाँठागुठी केही छ छैन, खोक्रो छ, खुल्ला। जसको चित्त खोक्रो, जसको हृदय खुल्ला, जो भगवानको दर्शनको निमित्त जसको हृदय नै खुल्ला बनेको छ, त्यस्तो मुक्त कण्ठ रूपी हृदय, खुल्ला रूपी हृदय नै भगवान बंसी बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। त्यसरी भगवानले जब बाँसुरी बजाउनुहुन्छ तब त्यहाँका वृन्दावनका सारा भवका प्राणीहरू नाच्न थाल्छन्। गोविन्द वेणु मनुमत्त मयूर नृत्यम प्रेक्षादृशान्वपरतान्य समस्त सत्वम। जब गोविन्दले वेणु बजाउनुहुन्छ तब मत्त भएर मातिए झैँ, बेचैन झैँ, होस गुमेको जस्तै गरेर त्यहाँ मयूरहरू नृत्य गर्दछन्। मयूर मत्त मयूर नृत्यम, त्यहाँ मयूरहरू नृत्य गर्छन्, गाई बाछाहरू नृत्य गर्छन्। गाईहरू चर्दैछन्, भगवान्ले बाँसुरी बजाउनु भयो त खान बिर्सिन्छन्, चराहरू गुँडमा जान बिर्सिन्छन्, यमुनाजी बग्न बिर्सिन्छन्। त्यस्तो आनन्दको, अति आनन्दको त्यो बंसीमा लट्ठ परेर रहेका हुन्छन्। गोपकुमारीहरू वर्णन गर्छन्, कृष्णं निरीक्ष वनितोत्सव रूपशीलम। कृष्णको निरीक्षण गर्छन् छेउमा गएर, आँखा नझिम्क्याइकन, परेलाहरूलाई ननिहुर्याइकन एकटक लागेर बाँसुरीको आवाज सुन्छन्, वेणुको आवाज सुन्छन्। श्रुत्वा च तत् क्वणित वेणु विचित्र गीतम। श्रुत्वा ती गाई बाछाहरू, मयुरहरू, पन्छीहरू भगवान कृष्णको वेणुलाई श्रुत्वा सुनेर मत्त बन्दछन्, आनन्दित बन्दछन्। गोपकुमारीहरू भन्छन्। त यमुनाको डिलमा बसेका गोपकुमारीहरू सबैलाई बोलाउँछन्, हेर सकियो हामी किन यहाँ बस्ने, आज भगवान बाँसुरी बजाउँदैछन् वृन्दावनको घारीमा, हामी कमसेकम जाउँ यमुनाको तटसम्म, किनारसम्म, यमुनाको तीरसम्म जाउँ। त हाम्रा मोहन प्यारेले बजाएको बाँसुरी हाम्रै लागि बजाउँदैछन्, हामीलाई नै बोलाउँदैछन् कृष्ण बाँसुरीको तान छोडेर। त गोपकुमारीहरू एक अर्कामा भेला हुन्छन् र यमुनाजीको तटमा आउँछन् र जड बनेर नहल्लिकन भगवान कृष्णको त्यो बाँसुरीलाई अन्तर्हृदयबाट श्रवण गर्दछन्, सुन्छन्। जानु छ यमुनाको तीर मलाई मोहन, जानु छ यमुनाको तीर, जानु छ
यमुनाको तीर मलाई मोहन, जानु छ यमुनाको तीर।
जानु छ यमुनाको तीर मलाई मोहन, जानु छ यमुनाको तीर।
जानु छ यमुनाको तीर मलाई मोहन, जानु छ यमुनाको तीर।
वृन्दावनमा चाँदनी रातमा, वृन्दावनमा
चाँदनी रातमा
राम कृष्ण बाँसुरी हातमा,
राम कृष्ण बाँसुरी हातमा।
जानु छ यमुनाको तीर मलाई मोहन, जानु छ यमुनाको तीर।
जानु छ यमुनाको तीर मलाई मोहन, जानु छ यमुनाको तीर।
जब भगवान बाँसुरी बजाउनुहुन्छ त्यो बेलामा साँझ पनि परेको हुनसक्छ कोही कोही बेला गोधुलीमा। त्यतिखेर पारी नन्दगाउँमा गोकुलमा गोपकुमारीहरूले आफ्नो गृहकर्म नित्यकर्म थाल्दै गरेको हुन्थ्यो। भर्खर साँझमा गाई धुनको लागि बाछाहरू फोकाउँदै गरेको हुन्थ्यो। त्यही बेलामा भगवान बाँसुरीको तान छोडिदिनुहुन्थ्यो, गोपकुमारीहरू बिर्सिन्थे गाई धुन। कोही खाना खाँदै गरेका हुन्थे, भोजन गर्दै गरेका हुन्थे। त भगवानको जब बाँसुरी सुन्थे हात यत्तिकै यसै गरेर वृन्दावनतिर आउँथे, जुठै हात हुन्थ्यो, धुन बिर्सिन्थे। बाछा फोए दुध नै दोएनन्, बाछा फोए
दुध नै दोएनन्,
खाना खाए हात नै धोएनन्, खाना खाए
हात नै धोएनन्।
जानु छ यमुनाको तीर मलाई मोहन, जानु छ यमुनाको तीर,
जानु छ यमुनाको तीर, मलाई मोहन जानु छ यमुनाको तीर।
जानु छ यमुनाको तीर, मलाई मोहन जानु छ यमुनाको तीर,
जानु छ यमुनाको तीर, मलाई मोहन जानु छ यमुनाको तीर।
मलाई मोहन जानु छ यमुनाको तीर।
मलाई मोहन जानु छ यमुनाको तीर।
गावस्य कृष्णमुख निर्गीत वेणुगीत पीयूष उत्तवित कर्णपुटै पिबन्त्य सावास्तनस्तनपय कबलास्मतस्थो गोविन्दात्मनि दृशा श्रुकला स्पृशन्त्यः। सबैले प्रेमले भन्नु श्री कृष्णचन्द्र भगवानको।
जय होस्।
गावस कृष्ण मुख निर्गीत वेणुगीत। सुखदेवजी स्वामी वर्णन गर्नुहुन्छ, गावह गाईहरू, जुन गाईहरूको बीचमा अथवा जब गोपकुमारीहरूले गान गरिरहेको अवस्थामा, कसको गान? भगवानको गुणानुवाद गरिरहेको बेलामा जब गोपकुमारीहरूले भगवानको चरित्रको वर्णन गरिरहेका हुन्छन्, जहाँ गौमाताहरू मस्त मत्त ढङ्गबाट नृत्य गरिरहेका हुन्छन्, चरिरहेका हुन्छन्, जतिखेर त्यतिखेर भगवान कृष्ण मुख वेणु, भगवानको कृष्णको मुखबाट वेणुको प्रभाव भएको हुन्छ, अर्थात् भगवान वेणु बजाउनु भएको हुन्छ त्यतिखेर। त त्यस्तो अवस्थामा सबै आफ्नो काम छोडेर ती पशु प्राणी गाई बाछा आदि इत्यादि सबै भगवान कृष्णको मुखतिर उमोतिर छेउमा आएर कल्पना गर्नुहोस्, भगवान कृष्णको तल चरणमा आएर ठाडो गाँठी लगाएर बज्दै गरेको त्यो बाँसुरीको अधरमा ओठतिर निरीक्षण गर्दछन् वेणु गीत। त त्यो वेणुको तानलाई मुखमा घाँसको बोझोलाई च्याप्छन्, ननिल्नु नउगेल्नु, उगेल्न पनि सक्दैन, निल्न पनि बिर्सिन्छ। त्यस्तो अवस्थामा कर्णपुटै पिबन्त्यः, कर्णपुटै कानको माध्यमद्वारा भगवानको त्यो वेणुको रसलाई, त्यो भक्ति रसलाई पिबन्त्य पान गर्दछन् गोविन्दको वेणुलाई। त यहाँ प्राणीहरूमा पशु पनि जड पनि चेतन बनेर जागृत रहन्छन्, चेतन पनि जड भएर रहन्छ। जड निर्जीव वस्तु पनि यहाँ चेतन भइराखेका छन्, चेतन भएका वस्तु पनि जड जस्तै टक्क अडिएका छन्, श्वास प्रश्वासलाई बिर्सिदिन्छन्। त यस्तो बाँसुरी भगवान नित्य निरन्तर बजाउनुहुन्छ। त यहाँ सुखदेवजी स्वामी बताउनुहुन्छ, पादयुगलम कमलोपहारा। त भगवानका यी वेणु गीतको प्रसङ्गमा बृहत विवेचना गरिएको छ। सुखदेवजी स्वामीले बहुत गहिरो विवेचना गर्नुभएको छ भगवानको। वेणुरूपी अमृतलाई पान गर्दछन्, मस्त बन्दछन्। भगवान कृष्ण वृन्दावनमा, वारीपट्टि गोपीहरू। अब गोपी भनेको कसलाई, को गोपी भनेको त यो कुरो पनि हामीले जान्न आवश्यक छ। गोपी कसलाई भनिन्छ? गोपी वचनको हिसाबमा स्त्रीलिङ्ग शब्द हो। गोपी, गोपी भन्ने बित्तिकै कुनै स्त्री भन्ने बुझिन्छ, कुमारी भन्ने बुझिन्छ। त यहाँ अर्थ यस्तो लाग्छ, भगवान कृष्णसँग स्त्रीहरू गए, भगवान कृष्णले बाँसुरी बजाएर सम्पूर्ण स्त्रीहरूलाई, ब्रजका सुन्दरीहरूलाई बोलाउनु भयो, बाँसुरीमा नचाउनु भयो। कृष्णले नचाए गोपिनीलाई भन्ने अर्थ हुन जान्छ माथि माथिबाट जाँदा। तर यसको राज अर्कै छ, अर्थ अर्कै छ। हामीले अर्थ जान्न आवश्यक छ। कुनै पनि श्लोकभन्दा, कुनै पनि कुरा बुझ्नुभन्दा अगाडि त्यसको अर्थ बुझ्न आवश्यक छ। अनि मात्रै हामीलाई वास्तविक कुरो, यथार्थ कुरो के हो भन्ने कुरा बुझिन्छ। त यहाँ त कृष्णको अनादर गर्ने व्यक्तिको कमी छैन संसारमा, भगवानको अनादर गर्ने व्यक्तिको कमी छैन। भगवानले त त्यसो गरे, कृष्णले त त्यसो गरेछन्, शिवले त त्यसो गरेछन्, हामीले चाहिँ नगर्दा, हामीले चाहिँ गर्दा के हुने भनेर भगवानसँग आफूलाई जोडिएका कुराहरू छन्, तुलना गरेर गरेका कर्महरू छन्। अब बुझ्नुपर्छ हामीले गोपी भनेको को हो। गो माने इन्द्रिय हो, गौकर गो, गोपीको गो भनेको इन्द्रिय। पी शब्द जुन लागेको छ पछाडि, पीमा ई शब्द पनि लागेको छ, पिबन्त्यः। पी माने पिउनु, पी शब्द पिबन्त्य, स पीयुष वेणु पिबन्त्यः अथवा स पिबत भागवतम रसमालयम इत्यादि। पी माने पिउनु। अब यसलाई एकै ठाउँमा जोडेर हेरौँ। गो माने इन्द्रिय, पी माने पिउनु, के अर्थ हो? यो अर्थ हो कि सम्पूर्ण व्यक्तिको इन्द्रियद्वारा भगवानको कथा रस अमृतलाई, बाँसुरीदेखि भगवानको सम्पूर्ण छविलाई जसको इन्द्रियद्वारा पिउँदछ, कानद्वारा पिउँदछ, आँखाद्वारा पिउँदछ, कर्मद्वारा पिउँदछ, वचनद्वारा पिउँदछ, यी सम्पूर्ण पान गर्ने त्यो जुन वस्तु छ, जुन तत्त्व छ, जुन व्यक्ति छ, त्यो गोपी हुन्छ। नोट गरेर राख्नुहोला गोपीको अर्थ। गोपी भनेको त्यो हामीले साधारण सोच्नु हुँदैन। गोपी भन्ने बित्तिकै कुनै एउटी कुमारी हुन्, कुनै कन्या हुन्, कुनै कसैकी छोरी हुन्। भगवान कृष्णले नचाहेछन् आज वृन्दावनमा लगेर। अनर्थ, गलत अर्थ, गलत सिद्धान्त। कृष्णले गोपिनी नचाहे, तर वास्तवमा ती गोपी होइनन्। गोपीको अर्थ त्यही हो जुन अहिले मैले बताएँ। अब अर्को विभेदबाट ल्याउँ। स गोप्य स कृष्णस्य भक्ति भक्ति स्यात् इति गोपी। जुन कृष्णको भक्ति गोप्य ढङ्गबाट हृदयमा राख्दछ भने त्यो पनि गोपी हो। भक्ति त भित्र हुन्छ नि, बाहिर देखाएर भक्ति हुँदैन। भक्ति त हृदयमा हुन्छ। भगवानको भक्ति त अन्तर हृदयमा हुन्छ, किनभने भगवानले मन जान्नुहुन्छ, व्यवहार जान्नुहुन्न। व्यवहारसँग मतलब छैन ईश्वरलाई। कुनै व्यक्ति आउँदैछन् घर, आफू कहीँ निस्किनु पर्नेछ, हतार भएको छ, त्यही बेलामा सबैभन्दा धेरै ढिलो भएको होस्, सबैभन्दा धेरै ढिलो भएर समयको अत्यन्तै महत्त्व सकिवरी आफू ढिलो भइवरी छुटिसक्ने अवस्था भएको होस्, हत्ता नपत्ता घरबाट बाहिर निस्किन आँटेको बेलामा तपाईँलाई भेट्न कोही व्यक्ति परबाट आओस्, एकछिन पर्खिनु पर्खिनु एकछिन पर्खिनु, म आउँदैछु, एक मिनटको काम छ पर्खिनु भन्दै आओस्। त्यतिखेर तपाईँलाई कति भित्र मनमा कति रिस उठ्दो, कति अप्ठ्यारो महसुस हुँदो, आजै ढिलो भएकै बेलामा आउनु परेको, भरे आउँदा पनि हुन्थ्यो, भोलि भेट्दा पनि हुन्थ्यो, फोन गर्दा पनि हुन्थ्यो, मलाई यहाँ कति ढिलो भएको छ, नगई नहुने ठाउँ, महत्त्वपूर्ण कार्य छ, आज छुट्यो भने छुट्यो, गयो, मौका सकियो, समय सकिसक्यो, अब यिनले फेरि भुल्याए के गर्नु र भनेर मनमा जतिसुकै कुरा उमाल्नुहोस्, त्यो परबाट पर्खिनु पर्खिनु भन्ने व्यक्तिले देख्दैन तपाईँको मनमा जे भन्नुहोस्। तर आउँदै गरेको व्यक्तिले ए आउनुभयो, आउनु आउनु, एकछिन आउनु, अलिकति बात गरेर छुटिहाल्नु, ल ल आउनुहोस् भनेर हाँस्नुभयो, तपाईँ मुस्कुराउनु भयो भने उसले त्यो मुस्कुराहट देख्छ। दुनियाँले, समाजले बाहिरको आवरण देख्छ, ईश्वरले भित्री मनलाई देख्नुहुन्छ। त त्यही त्यो भित्री मनमा गरेको भक्तिको नाम हो गोपी। त्यसै कारण यहाँ गोपीको महत्त्व छ, यहाँ गोपीको वर्णन छ, गोपकुमारी। त यहाँ रूपमा स्त्री बने तापनि, भेदमा स्त्री बने तापनि भगवानको रस अमृतको पान गर्ने, भगवानका विभिन्न चरित्रको भक्ति गर्ने, त्यो भक्तिको नाम नै गोपी हो वास्तवमा। कानबाट पान गर्छन्, आँखाबाट पान गर्छन्, पिउँदछन्। पिउने चिज मुख मात्र होइन नि भक्तजन, खाने चिज मुख मात्र सम्झिनु होला यहाँहरूले। मुखले मात्रै खाँदैन है, यो पनि यहाँहरूलाई एउटा नयाँ ज्ञान दिइहाल्नु। खाने त मुखले मात्रै हो, कसरी कानले खाइन्छ अथवा आँखाले कसरी खाइन्छ भन्ने लाग्दो हो तर्क। यहाँहरूले सब्जी पकाउनुहुन्छ घरमा, जहिले सब्जी त जसकोमा पनि पाक्छ बिहान बेलुका होइन। अब त्यसलाई विचार गर्नु, एकछिन दुईछिन पकाइसकेपछि एकछिन पछाडि छोपेको त्यो बर्तनलाई यसो उगारेर डाडुले अथवा पुन्युले त्यो सब्जीलाई यसो गरेर क्याट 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 पार्नुहुन्छ आमा दिदी बहिनीहरूले, पाक्यो कि पाकेन भनेर चेक गर्नुहुन्छ। अनि त्यो काटिएको कुरा आँखाले देख्नुहुन्छ, देखिएपछि ए आलु पाकेछ भन्नुहुन्छ। पन्युले आलु काटिएपछि के भन्नुहुन्छ? ए पाकेछ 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 भन्नुहुन्छ। त्यो पाकेको कुरा कसरी थाहा भयो? थाहा नभएको हो र? हेरेको त हो। यसको तात्पर्य हो आँखाले पनि खायो, खाएर जान्यो, आँखामा पनि त्यो शक्ति हुन्छ। आँखाको माध्यमद्वारा त्यो आलुको त्यो तत्त्वको त्यो गहिराई आँखाले पनि बुझ्यो। पाकेछ भन्ने कुरा खाइरहनु परेन, पाकेको जान्नलाई आँखाले पनि जान्यो, त्यसकारण आँखाले पनि खान्छ। त यस्तै प्रकार कानद्वारा पनि पान गरिन्छ। यहाँहरू बसेर भजन सुन्नुभयो आनन्दसँगले, आहा कति मिठो भजन, भक्तराज आचार्यजीको भजन भन्नुहुन्छ। यहाँहरूले भजन खाएको हो र मजाले पान खाए जस्तो गड्याम गड्याम चबाएको बसेर होइन नि, तर मिठो भन्नुहुन्छ। किन मिठो भने? किनकि कानले पनि मधुरसलाई चाख्दछ, मधुरसलाई जान्दछ। त्यसै कारण कानबाट पनि त्यो मिठास आउँछ, कानले पनि मिठो जान्दछ। त हाम्रा सम्पूर्ण इन्द्रियहरूले खाइन्छ। त्यसकारण त यहाँ पनि गोपकुमारीहरूमा पनि त्यही भयो, पूर्णा पूर्णिन्द्य उरगाय पदाब्ज राग, अपूर्णतालाई पनि परिपूर्ण गर्ने सामर्थ्य जसमा छ, भगवानको अपूर्णतालाई पनि परिपूर्ण गर्दछ, भगवानको स्वरूपलाई जसले जान्दछ, अपूर्ण स्वरूपलाई पनि पूर्ण ब्रह्म बनाएर जसले हृदयमा राख्दछन्, त्यो राख्ने वस्तुको नाम हो गोपी। त भगवान आज वेणु गीतको प्रसङ्गद्वारा शुकदेवजी स्वामीले गोपीको वर्णन गर्नुहुन्छ। वेणु स्वनै कलपदैस्तनुभृत्सु सख्यः, सारा सख गोप कुमारीहरूको स्तुतिगान गरेर भगवान कृष्णले बाँसुरी बजाएका कथा र गोप कुमारीहरूले बिन्ती गरेका इतिहासहरू कथाहरू सुनाउनुहुन्छ शुकदेवजी स्वामी। र नन्द यशोदाका लाल बनेर रहेका श्रीकृष्णको यो विवेचनालाई शुकदेवजी स्वामीले वर्णन गर्नुहुन्छ वेणु गीतको प्रसङ्गबाट। र अगाडि गएर अब यी गोपकुमारीहरू कृष्णमा प्रीति गर्दछन्, कृष्णमा भक्ति गर्दछन्। जब हेमन्त ऋतुको प्रारम्भ हुन्छ, हेमन्ते प्रथमे मासि नन्द व्रज कुमारिका चेरुर हविष्य भुञ्जाना कात्यायन्यर्चन व्रतम। कात्यायनी माताको व्रत बस्दछन् मङ्सिरमा गोपकुमारीहरू हेमन्त ऋतुमा हविष्यान्न। त यहाँबाट पनि एउटा सिद्ध के हुन्छ भने व्रत बस्दा हविष्यान्न भोजन गर्नुपर्दछ। किनभने गोपकुमारीहरूले पनि चेरुर हविष्य, हविष्यलाई अन्न हविष्य भोजन गरेका छन्। हविष्य भोजन भनेको नुन तेल नहालिकन, नुन तेलमा नपाकिकन बनेको चिजलाई ग्रहण गरेर रहने जुन समय हो त्यो नै व्रत हो। त्यसै कारण व्रतमा नुन खानु हुँदैन, तेल खानु हुँदैन, शौच परेका बेलामा, जुठो परेका बेलामा नुन खानु हुँदैन, तेल खानु हुँदैन, प्याज लसुनको त कुरै नगरौँ, प्याज लसुन त कहिले खानु हुँदैन। काहीँ काहीँ समाजमा भन्ने गर्छन्, आ चल्छ चल्छ धोएर नुन पखालेर खाँदा हुन्छ पनि भन्छन् अरे। काहीँ पखालेर खाए पनि नुन नुनिलो। अनि कोही कोही चाहिँ नुन खानुहरू त्यस पछाडि कुला गर्नु नि हुन्छ भन्छन् अरे। कोही नुन खाइसकेपछि फेरि कुला गर्नु, त्यो के अर्थ भयो? समाजमा विभिन्न कुरा छन्। तर यहाँबाट पनि के सिद्धान्त भयो भने भुञ्जाना चेरुर हविष्य, हविष्य भोजन गरेर व्रत बसेको गोपकुमारीहरू। कसको व्रत बसे? कात्यायनी आमाको, कात्यायनी माताको।
र उनीहरूले ध्यान गरे, नन्द गोपसुतं देहि पतिं मे कुरुते नमः। पतिम पतिको रूपमा प्रकट गर्दछ ताकि छोडेर जानु नपरोस्। कृष्णलाई हामीले कहिले छोडेर जानु नपरोस्, कहिले बिर्सेर जानु नपरोस्, कहिले हामी कृष्णबाट भुलिनु नपरोस्, कृष्णबाट विमुख हुन नपरोस् भनेर गोपकुमारीहरू भगवान कृष्णलाई पति प्राप्ति गर्नको लागि स्तुति गरे। नन्द यशोदाको लाल कृष्ण छाडी नजाऊ, नन्द यशोदाको लाल कृष्ण,
छाडी नजाऊ।
नन्द यशोदाको लाल कृष्ण छाडी नजाऊ।
नन्द यशोदाको लाल कृष्ण छाडी नजाऊ।
छुटाउन मायाको जाल कृष्ण बंसी बजाऊ।
छुटाउन मायाको जाल कृष्ण बंसी बजाऊ।
नन्द यशोदाको लाल कृष्ण छाडी नजाऊ। नन्द यशोदा
यशोदाको लाल कृष्ण छाडी नजाऊ।
बोलाइरहेछन् बंसी बजाए,
बोलाइरहेछन् बंसी बजाए।
गोपी र ग्वाला कृष्ण र गाई, गोपी र ग्वाला
कृष्ण
बोलाइरहेछन् बंसी बजाए।
बोलाइरहेछन् बंसी बजाए।
नन्द यशोदाको लाल कृष्ण छाडी नजाऊ।
नन्द यशोदाको लाल कृष्ण छाडी नजाऊ।
छुटाउन मायाको जाल कृष्ण बंसी बजाऊ।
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 श्री बंसीधर भगवानको।
जय हो।
त गोपकुमारीहरूले यसरी स्तुति गरे। त यमुनाजीको तटमा नुहाउन गए, स्नान गर्न गए, आफ्ना उत्तरीय कपडाहरू किनारमा राखे।